गाइज, अब सिद्धार्थ होटल नेपालगञ्जबाट मजाले गर्मी खाएर अब जाँदैछु एयरपोर्ट। एयरपोर्टमा गर्मी खाँदै अब चिसो हावामा सर 15 मिनट बाँकी छ, 15 मिनट पुगिन्छ होइन दाइ?
पुगिन्छ।
ठ्याक्कै पुगिन्छ होला। चेकिङ धेरै हुँदैन होइन यहाँ, फेरि बोर्डिङ सोर्डिङ लिनुपर्ने होला। नेपालगञ्जको 38-40 डिग्रीको हावा र घाम खाइयो। अब दाँत जाँदैछु अब एयरपोर्ट। हट दाइ, अझ यो कम गर्मी हो?
कम गर्मी हो नि।
हो है। अब पानी पऱ्यो भने लास्टै बढ्छ होला है।
पानी पर्नु अस्ति पानी परेर अलिकति शीतल भयो हो।
ए, अलि लामो समय पऱ्यो भने चाहिँ गर्मी हुन्छ कि घट्छ कि बढ्छ?
त्योभन्दा अगाडि त अझै गर्मी थियो।
ए हट, गाह्रो छ। अहिले चाहिँ 36 37 35 भइरहँदो रहेछ।
36 35।
लास्टै हतार भयो है। अब 5:30को फ्लाइट यहाँ अहिले ठ्याक्क लगाएर होटल अगाडि नै 5:20 भइसक्यो नि, गाह्रो भइसक्यो। बोर्डिङ लिँदाखेरि अन टाइम भयो भने नभ्याउने स्थिति छ। गाइस, आइपुग्यो है त हाम्रो प्रस्थान आगमन ठ्याक्क लगाएर नेपालगञ्जको एयरपोर्ट। छिरौँ यताबाट टोक लगाएर छिरौँ। यस्तो छ नेपालगञ्जको एयरपोर्ट, देख्न सकिन्छ। जाम जाउँ, जानुपर्ने छ। प्रस्थान गेटमै जाऊँ है दाइ। ओके ल, यो चाहिँ हाम्रो नेपालगञ्जको एयरपोर्टभित्र है, टिकट सिकट लिने ठाउँमा बोर्डिङ सोर्डिङ लिने। उता ग्राउन्ड देख्न सकिन्छ। प्रस्थान चाहिँ यहाँनिर लास्टै कन्फ्युजिङ रहेछ है गाइज। अब प्रस्थानमा चाहिँ अब यो सेक्युरिटी एक तला माथि रहेछ क्या, टाढ यस्तो बिजी भएर बेला ठ्याक्कै कति गाइज भइसक्यो, 5:30 भइसक्यो। अब 15 मिनट डिले नै हुने भयो। अब सेक्युरिटी टाइट, तेरिका के गरे यार यस्तो एक तल्ला माथि यार यहाँ छ यार। हुट लगाइ यसको बिल्डिङ चाहिँ खत्रै बनाएर रहेछ, नयाँ सटर पनि नयाँ डिजाइनको छ। बवाल छ बवाल। हट यस्तो घुमाइदियो होइन माथिबाट तल सेक्युरिटी जाँचलाई है। यहाँ सोद्धाखेरि चाहिँ अब यो खासमा चाहिँ सपहरू छ, देखोस् उ गरोस् भनेर होला भन्छ। अब खासमा फेरि यहाँबाट तल अनि फेरि बाहिर। हे धेरै लगाइ दामी देखिरहेको नि एयरपोर्ट एरिया हो है यो पश्चिम एरिया। अब फेरि तल यस्तो चाहिँ गर्नु भएन यार गाइज, प्लिज। नेपालगञ्जमा को हुनुहुन्छ यहाँ कि सिधै बाहिरबाट माथि छिराएर तलतिर गर्नुपर्छ। ल यो बल्ल वेटिङमा यार। हट ल अब त्यहाँ गाडी गाइज हाम्रो एयरप्लेन छ, अब पुगिन्छ। यो चाहिँ वेटिङ एरिया छ है त, नेपालगञ्ज एयरपोर्टको वेटिङ एरिया। गर्मी छ यार, लास्टै गर्मी छ। अहिले यहाँ 38 39 छ चलिरहेको। हट गाइज, अब हामी चाहिँ जाँदैछौँ है, ठ्याक्क लाएर काठमाडौँ 1 घन्टा लाग्छ यहाँबाट। 1 घन्टाको यात्रा फ्लाइटमा, बुद्ध एयरले 1 घन्टा लगाउँछ, यही नै हो। अरूले 40 मिनट जस्तो लाग्यो। अनि यो चाहिँ हाम्रो नेपालगञ्जको एयरपोर्ट। के बा गर्मी, हैट गर्मी हेर न गाइस, गर्मी लास्टै धेरै गर्मी, कति धेरै गर्मी। हट ओ my God. ल अब बुद्ध एयरकोमा सरर गइन्छ। खासै मान्छे धेरै छैन जस्तो लाग्छ मलाई होइन। टाकटुक छ हेर, यो पुरै घामले त मान्छे त यहाँ खतमै बनाउँछ क्या, खतमै। एयरपोर्ट चाहिँ दामी बनाइदियो है। यहाँ लोडिङ चलिरहेको रहेछ फेरि, लोडिङ यो कुरियरवालाहरूको होला बाई एयर होइन। नेपालगञ्ज एयरपोर्ट अनि डाङडुङ लाएर हानेर अगाडि चाहिँ म छिर्दैछु है। अब भ्याटै लाएर छिरेँ, अनि केही छ भने भनिहालौँ। ओ my God. यो चाहिँ टिकट है त, केइबी भनेको नेपालगञ्ज टु काठमाडौँ।
देख्नुभयो, टिकट देखाउने साटसुट जाने हो। टक्क लगाएर भर्याङबाट हेरेको त सर। हस्, धन्यवाद। आधी भयो, आधी यतै बस्यो। आमामामा। यो भर्याङबाट माथि यो भित्र हेर्दा हाम्रो एरोप्लेनभित्र सरी 02C। यो चाहिँ नेपालगञ्जको बजारहरू है, पुरै रोडहरू नेपालगञ्जसम्म ठाउँ जुन देख्न सकिन्छ। टुङ टुङ लाएर टेक अफ भयो। अब पुरै किसानहरूको लागि खेती त बडा खतरा छ यहाँ। यो चाहिँ प्लेनबाट तलतिर पानी परिरह होला, बादल माथि माथि सरर आइरह प्लेनमा, बादलको टिक्का टिक्का देखिरह। फेरि बबाल पहाडी एरिया हो यो। नेपालगञ्ज कटिसक्यो है त। एयरमा बदाम होइन, अनि एउटा रियो र पानी पनि दिने रहेछ। टक्क खाइन्छ अब होइन, त्यसपछि टक्क फ्रेस भइन्छ अब। फाइनल्ली त्रिभुवन इन्टरनेसनल डोमेस्टिक डिपार्चरमा आइपुगिसकेका छौँ है त हामी। नेपालगञ्जबाट ट्याक्कै एक घन्टा उडेदेखि। वा, कस्तो दामी भइरहेको रहेछ, सनसेट हुन लागिरहेको छ यार, मौसम बवाल देखिरहेको छ ल, बवाल। वा गाइस, मजा आयो है, दामी देखिरह नि। ल्यान्ड भइसकेको छ है त। श्रीको सीताको सब यतातिर रहेछ। ओके, अब म बाहिर निस्केपछि खिचेर देखाउँछु है त गाइस। अब गाडी चढेर ठ्याक्क लाएर अगाडिसम्म जान्छु है। सनसेट भइसकेको स्थिति छ, हेर्नु। दामी पारामा गइन्छ है त। फाइनल्ली यसरी पुग्यो है। यो डोमेस्टिकको अराइभलमा ब्याग स्याग यहाँ आउँछ, मेरो चाहिँ ब्याग स्याग छैन। अब म चाहिँ निस्केँ। ओके, बाई बाई गाइस है त। कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सनु।